आज हाम्रो बाजेले चाहिँ यो आफ्नो लेप्चा दस्तुरद्वारा उहाँले हामीलाई, तपाईँहरूलाई धन्यवाद भन्नु चाहन्छ। त्यसले गर्दाखेरि दाजु, तिनवटा छ, ल्याऊ।
म बोजू ढल्काउँछु।
हो, यो हो नि त पारा। ढल्काइहाल्नुपर्छ।
जय गुरु।
जोस चलेछ हौ बाजेलाई।
आज त ढिलो हुन्छ, भोलि त बेलैमा हुन्छ।
ल, यो बाजेले चाहिँ बोजू ल्याउनै हुने रहेछ। आँट गरिसकेको छ बाजेले है।
कौडे पारको।
हामीले भन्छौँ इद्बुरुम, अब लेप्चा कुराबाट भन्छ, अब इद्बुरुम हाम्रो सृष्टिकर्ता परमेश्वर भन्छौँ। यसलाई चाहिँ हामीले चाहिँ अब भन्छौँ पिता, पुत्र अनि पवित्र आत्मा भन्छौँ। त्यसै नै हाम्रो हिन्दू धर्महरूको बारेमा पनि भन्दो रहेछ, सत्यम शिवम सुन्दरम भन्दो रहेछ। यसको आधारमा आज बाजेले यसलाई चाहिँ अब अलिकति धन्यवादको बखानी दिनुहोस् ल।
ल।
मलाई हात जोड्नु पर्दैन बाजे, मलाई तपाईँको आशीर्वाद चाहियो। र यहाँ सबैजनाले तपाईँलाई हेरिराख्नु भएको छ, छोराछोरी नातिनीहरूले, उहाँहरूलाई आशीर्वाद दिनु, त्यति नै काफी हो।
Jumna burum re sa di jukwan burum. Photnon bu, gosup liok la tani bu. Plastik tap na tani. Kusum bu di thina nok na agi lukun uyu thina. राजदूत यहाँ रहेछ। राजदूतले आएर मलाई कानमा भन्यो। अनि यो यति दुःख गरेको ल, राम्रो होस् जिन्दगी, आयु राम्रो होस्, चिताएको ठाउँमा पनि पुगोस्, हो कि? साँचो यो ठिक राम्रो।
अजक।
खै हुन्छ, अहिले मुङकुङ छ, अहिले मुङकुङ छ, शिरको, शिर, मुङकुङ।
हजुर। शिरको।
मुङकुङमा पुग्छु लिजु छोबो। जमगोङ, जमगोङ भने चाहिँ घर।
हजुर।
छोटकरीबाट चाहिँ लि।
हजुर।
हाम्रो लाप्चे कुराबाट लि अनि छोटकरीबाट जमगोङ भने आवाज ठुलो।
ल, यो लेप्चा कुरामा अघि
ट्रान्सलेट गरिदिनु हुँदैछ, बाजेले भन्नुभयो।
म यो घरभित्र बर्खामा सुतेको थिएँ। म बर्खामा म आफै पनि रुँदै सुतेकै हो। त्यसले गर्दाखेरि तपाईँले यो बर्खा मेरो छान, मेरो शिरद्वारा उठाइदिनु भएर नयाँ मलाई यो घर बनाइदिनु भयो। यो घरलाई सम्झिनु न, यो घर, अब घरलाई चाहिँ म सानो घर सम्झिँदैन, यो तपाईँले बनाइदिएको दरबार हो भनेर म सम्झिन्छु भनेर उहाँले धन्यवाद दिनुभयो। अनि हाम्रो यहाँ भाइले चाहिँ भन्नुहुन्छ, तिमीले बनायौ, त्यसले गर्दाखेरि घर होइन, यो तिमीले दरबार बनायौ, तिम्रो आशीर्वाद मेरो तर्फबाट अनि स्याबासी छ भनेर तपाईँहरूलाई आफ्नो भाषाबाट भित्र खोलेर उहाँले जानुहुँदैछ। यसैले गर्दाखेरि यो जुन चाहिँ शिरतोकहरू लिएर तपाईँ गएर आफ्नो परिवारसँग देखाएर खाइपिकन मोटाउनु बढ्दै जानुहोस् भनेर उहाँको बिन्ती तपाईँहरूलाई र सबै यो घरभित्र भएको ईश्वरले तपाईँहरूलाई आशीर्वाद
बल गरिदिएको छ यिनीहरू सबै, सबै सिउदेखि यस्तो लिएर म त हेरिबस्छु। म त हिँड्नु पनि सक्दैन, डुबुनु पनि सक्दैन। यो मानिसहरू दाजुभाइहरू आउनु चाहिँ बनाइबस्यो। पानीले पनि भक्कै चुस्यो। पानी त उरु चुट्दैछ।
बाजेको मनको कुरा पुरा भनिँदैछ आज।
हो, यो मनमा यति दुःख गरेर आएको। मलाई सबै तयारी बनाइदियो। म ढुक्कै भयो। अब म कति दिन बाँच्छु कोनि, 82 वर्ष त भइगयो। कसो होला? बा उम्की जान्छ कि?
बाजे, उम्केर गएर नि माथिबाट पठाउँदै गर्नु ल आशीर्वाद। ल? म फेरि अरू जग्गा बर्साउँदै गर्छु क्या, तपाईँले मलाई पठाउनु, म यता बर्साउँदै गर्छु है।
तर म बोजू ल्याउँछु।
बोजू ल्याउनु त हुँदैन, म एउटा बोजू भोलि दिन खोजीमा लाग्नु पर्यो।
कौले।
भोलि त म ल्याउँछु नि।
ल, अन्त आज हाम्रो यो मिस्त्रीलाई पहिलादेखि अघि मैले तवलको कुरा त हँस्यौली मात्रै भनेको।
उहाँको आफ्नो भानिज पनि अनि स्याबासी दिनुपर्ने छ भनेर अस्ति दिन सुर्ता हुँदै थियो।
हजुर
अन्त उहाँले अब यो स्याबासीको खदा यही दुर्बोङका ल ल
लु सर, अलिकति उठेर घाँटी टोकिहाल्नु पर्छ, फेरि अप्ठ्यारो पर्छ बाजेलाई।
अन्त तिम्रो साथीहरू जतिजना हेल्पर हुनुहुन्छ त्यो सबैलाई पनि ल।
क्या
साथी
लप्चेको मिस्त्री खोल्ने यसरी खोल्दै लगाएको छ उहिले
अब यो मुङकुङ लोम अब अबि के अरे बासी लो पोन्डुमला अबि मुङकुङ कुम्सी भनेको
मुन्ना खोल्दै।
मलाई भयो त अन्त होइन फेरि।
चाहिँ होइन, फेरि यहाँनिर हाम्रो होइन मुकुङ आबि आबि होइन बि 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 बिन त
आदि थाक्नुहुन्छ थाक्नु थाक्नु
लु बाजे, डबल पो रहेछ आज मेरो, झन् दामी भयो नि बाजे।
ठिक छ, कामै डबल पर्दैन।
डबल।
टोपी पनि लगाइदिएको हुन्थ्यो नि।
नै अरे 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 पोङ अरे अरे नै अरे पोङलाई यहाँ ठ्याक्क
यो चाहिँ राम्रो।
ल है, अब चाहिँ म रेडी भइसकेको छु है।
आबि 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 लगाइदिनु, आबि लगाइदिनुहोस् ल।
आयो मेरो खतरा ढुङ्गाहरू पनि घुमाउनु पर्छ अब। ल है, आचुले है, आचुले
लप्चे भयो लप्चे
आचुले है, आचुले
आचुले
आचुले।
आचुले
कस्तो देख्दैछ मलाई?
दामी।
दामी।
पन्जाबी।
ए ल बबिता, के हो अन्त नयाँ टोपीमा त आज फाडिदिने हो क्या बहिनीहरू तलतिर गएर। ल हो बासी सर पनि के भयो आज त?
आचुले
आचुले भनेको क्या हो?
तल दिनु जस्तो हुँदैछ।
नेपालीबाट जय
जय
जय जय गोर्खा।
जय गोर्खा।
अन्त रहेको यो जुन चाहिँ यो छ एउटा कुखुरा देखिरहनु भएको छ, यो चाहिँ एउटा मुङकुङ कुम्सी भन्छ। यो चाहिँ शिर उठाउने तपाईँहरूलाई कुनै प्रकारको आपत्ति भयो होला हाम्रो कारणले गर्दाखेरि तपाईँ कोही बेला भनाइ पनि खान्छ, अनेकौँ अहिले त मिडियाले गर्दाखेरि भनाइ खान्छ।
शिरको शिर उठाउने
यी सबै कुरोको लागि पाप क्षमा माग्दाखेरि यो चाहिँ तपाईँलाई अब सारी दिएर उहाँले चाहिँ तपाईँलाई सुम्पिन्छ।
सहेर अब काम
अनि यहाँ भएको जो छ यहाँ दुईजनालाई चाहिँ यो बारा उहाँले सुम्पिनु हुँदैछ।
हजुर,
यो चाहिँ मिस्त्रीलाई त्यहाँदेखि उहाँले दिनुहोस्। अरे छोएर सारी दिनुहोस् न, घर लानुपर्छ लै होइन, यसो छोएर सारी ल बस्ती।
यो चाहिँ अब हामी घर लगेर जाने हो बस्तीको होइन सर, बस्तीको। ए भगवान्, घरमा गएर तातो तातो सुप पनि खाइ हुने रहेछ नि मुर्गाको फेरि भगवान्।
यो चाहिँ हाम्रो अब मिस्त्री यहाँ दुईजना भयो है।
आमामामा सुप।
अब यो चाहिँ मिस्त्रीलाई आबि छ, यो मिस्त्रीलाई ल थाहा ल
छुइदिनु पर्यो, छोएर हातमा लिनु पर्यो।
ल
जोबुनले
ल भाले नै भएर जानु रे, पोथी भएर नबस।
यो चाहिँ
बाजेलाई कौडी ल्याउँछु भन्दैछ, टिकटिकी ल्याउँछु भन्दैछ।
अब यो चाहिँ
बोजू
कौडे बोजू ल्याउँछु, कौडे बोजू ल्याउँछु बोजूले।
बाजेले सक्नुहुन्न होला।
हजुर,
यो चाहिँ अब तपाईँलाई हामी यो चाहिँ
हेर
लप्चे बुढो कहाँ मान्छे
कन्टिन्यू गरिदिनु, कन्टिन्यू भयो। सबै खिच्दैछ ल, तातिन्छ अझै।
यो चाहिँ हाम्रो प्योर लोकल अर्ग्यानिक बस्तीको ब्याम्बो, यो चाहिँ जाँड है। अब यो पनि आज खानै पर्ने रहेछ, बेसी त खाने होइन तर अब खाइदिन्छु, केही हुँदैन।
ए हाल लौरेको नगर।
यो चाहिँ उहाँहरूले मलाई सगुन दिनुभएको है, मैले पनि लिएर आएको छु उहाँहरूको लागि, म एकछिनमा दिन्छु उहाँहरूलाई।
चार्ज गर्ने जग्गा त पल्लोपट्टि छ।
अनि आज यति साह्रो उहाँ गाउँ समाजले हामीलाई यति साह्रो इज्जत रेस्पेक्ट है, उहाँहरूले यति साह्रो हामीलाई माया गर्नुभयो, कदर गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दुई हात जोडेर है।
हुन्छ।
अनि मेरो जति पनि युट्युब फ्यामिली हुनुहुन्छ है, अनि हजुरहरूलाई पनि एकदमै मुटुबाट धन्यवाद। हजुरहरूले गर्दा नै आज म यो जग्गामा छु, तपाईँहरूले गर्दा हेर्नुहोस् कति मान सम्मान पाइरहेको छु।
ब्यागमा मेरो चार्जर
हजुरको सधैँ यसरी नै सपोर्ट बनाइराख्नुहोस् होइन, सधैँ यस्तो कामहरू गर्नु पाऊँ।
भान्सा
ल अब के गर्नु, ढिलो नगरौँ होला, चेयर्स गरिदिइहालौँ होला।
ब्यागमा चार्जर छ, चार्जर
लु सर, ड्यामै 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 बबिता चियर्स।
ल ल ल ल ल ल ल ल ल एकछिन हुन्छ हुन्छ।
ल है हजुरहरूलाई पनि चियर्स है।
आचुले
हाम्रो यहाँ पास्टर बाउहरू पनि जानुहुँदैछ है, एकदम thank you so much है हजुरलाई है। सिस्टरहरू पनि जानुहुँदैछ, thank you, thank you, bye bye. हुन्छ। अनि अब चाहिँ हाम्रो छ यहाँनिर बाजेको तरिकाले त गर्नुभयो, अब मेरो तरिकाले पनि गर्ने अलिकति है। यहाँ जतिजना दाजुभाइले अस्ति हामीले यहाँ घर बनाउँदा पुरा सहायता गर्नुभएको छ, उहाँहरूलाई अलिकति शिर उठाउनु पर्यो होइन, त्यही हो। हाम्रो यहाँ अस्ति घर बनाउनु हुँदाखेरि जतिजना दाजुभाइ दिदीबहिनी उहाँहरूलाई पनि अलिकति खदाहरू लगाइदिने म पनि है, उहाँहरू नभए आज यो पनि हुने पनि थिएन, उहाँहरू पनि धेरै सहायता थियो यसमा है। अब कम्ती पैसाले नै बनाएको हो यो घर।
धेरै पैसाले होइन, अब हुनु चाहिँ अब उहाँहरूले सपोर्ट नगर्नु भएको भए त धेरै नै लाग्थ्यो होला पैसा होइन। अनि सबैभन्दा पहिला त उहाँहरूलाई अलिकति शिर उठाउने। ल आउनुहोस्, को एकजना आउनुहुन्छ अगाडि? ल बबिता पक्रिनुहोस्, यहाँ बेसी छैन।
थमस भाइ,
तपाईँहरूलाई जो जसलाई खानु मनपर्छ 12वटा बियर 2 बोतल हुस्की छ, फुल ट्याप। ल आउनुहोस्, पक्रिनुहोस्, को त?
ल थमस उठा, छुइँदैन।
ल पक्रिनुहोस्। ए ल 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 तालीहरू पाक्नु अन्त, खै तालीहरू छैन त अन्त, ताली नै छैन।
ल
ल अब पहिला सुरु चाहिँ म खदाबाट सुरु गरेँ। पहिला बाजेलाई लगाइदिउँ, मेरो प्यारो बाजे। ल बाजे, नयाँ घरको उसमा ल ल आउनु पऱ्यो, भट्टाभट लु, भट्टाभट भट्टाभट लु, कोही ठुलो सानो छैन, सबलाई रेस्पेक्ट।
त्यस पछाडि हाम्रो के अरे आरा काट्ने हाम्रो थमस भाइ एकदम।
हाम्रो थमस दाजुलाई उहाँले हामीलाई काटिदिनु भएको थियो।
त्यस पछाडि हाम्रो मिस्त्री
मिस्त्री बाउ, यहाँ मिस्त्री बाउ नभएको भए हाम्रो उयो नै बनिने थिएन।
उहाँको सबै उहाँलाई विशेष हेल्प गरी के अरे सेकेन्ड हाम्रो भाइ के अरे मिस्त्री।
आउनु भट्टाभट आउनु।
त्यहाँदेखि एउटा उयो चाहिँ छैन हाम्रो यहाँ हाम्रो एकदम होइन पहिला सुरु यहाँ हाम्रो सबै क्यारिङ गर्नु ओसाउने मिस्त्रीदेखि लिएर हाम्रो
हाम्रो नोएल सर, नोएल सर आउनु पऱ्यो, आउनुहोस् आउनुहोस् आउनुहोस्। यहाँ दाजु चाहिँ यस्तो डेन्जर बोक्नु भएको अरे, उहाँले चाहिँ मुढा हल्लिँदैन अरे, मान्छे घोडा यतिकै छ तर चाहिँ मुढा चाहिँ आइपुगिरहेको यहाँ क्या, त्यस्तो डेन्जर। ल दाजु एकदमै तपाईँ नभएको भए नि साह्रै पर्थ्यो,
त्यहाँदेखि हाम्रो यहाँनिर हाम्रो रोशन भाइ,
माया छ। हाम्रो मिस्टर रोशन भाइलाई पनि लु, झ्याम्मै भाइ लु, एकदमै भाइलाई धन्यवाद है।
त्यहाँदेखि हाम्रो एसएसडीकोबाट आउनुहुने प्रिस्का दिदी आउनुहोस् त।
अब हाम्रो यहाँ अस्ति दिदीहरू थुप्रोजना हुनुहुन्थ्यो है, तर दिदीहरू कतिजना कामले चाहिँ आउनु भएन रहेछ, एकैजना हाम्रो प्यारो दिदी आउनु भएछ है।
त्यहाँदेखि यहाँ भाउजू, हाम्रो भाउजू
लु नानालाई एकदम धन्यवाद है तपाईँहरूले सघाइदिनु भएकोमा होइन।
यहाँनिर भाउजू कता हाम्रो सोमा बुहारी कता जानुभयो?
हाम्रो भाउजूलाई पनि एकदमै धन्यवाद है सघाइदिनु भएकोमा होइन।
अरू को को छ? त्यहाँदेखि हाम्रो
भाउजू छ हाम्रो नोएल दालाई, एकदमै प्यारो नोएल दालाई। नोएल दा नभएको भए नि कुरा यो कामै हुने थिएन है, एकदमै धन्यवाद।
ए
ल आनियोलाई एकदम धन्यवाद।
तपाईँहरू सबैको सहायताले त यो बनिएको हो अन्त।
बाजेहरूको दोस्तले नै हामीलाई गरिहाल्नु भयो, हामीले त अब जानेको त्यति नै हो, हाम्रो पाराले त गरिहाल्यो। र अब चाहिँ सबैको सामनेमा हिसाब सुनाउने, अब त्यति बेलासम्मको लागि चाहिँ तपाईँहरू एकदमै चुप लगाएर बस्नुभयो, सास पनि बिस्तारै फेर्नु पऱ्यो, फेरि सास ठुलो फेऱ्यो नि यहाँ हिसाब बुझ्दैन, फेरि गडबड भइहाल्छ क्या। लु पक्रिदिनु पऱ्यो बुवा हिसाब तिमी यतापट्टि आऊ,
तपाईँले हिसाब सुनाउनु म I'll speak a few words ल।
भन्नुहोस् न।
विशेष गरी म I would like to thank Basant भाइ फर the initiative. तपाईँले अब यो हाम्रो आज म I visited this place on 29 July.
हजुर
त्यो दिन हेर्दाखेरि यो घरको अवस्था यस्तो डिलापिडेटेड कन्डिसनमा थियो।
हजुर हजुर
मैले एपिल पनि गरेँ है। अनि हामीले चाहिँ एस्योर गरेको थियो बाजेलाई कि हामी चाहिँ आफ्टर मनसुन, तर तपाईँले अब सेकेन्ड टाइम आउँदा त यो त अर्कै भएछ।
हजुर ए हजुर
अब यो चाहिँ मिराकलै भनौँ तपाईँको इनिसिएटिभ। तपाईँले अस्तिको तपाईँको भ्लगहरू हेरेँ मैले, तपाईँले गर्दाखेरि। अनि तपाईँलाई एकदमै I want to thank on behalf of यो घर चाहिँ किन इम्पोर्टेन्ट छ भने उहाँले पनि भत्काउनु मानेको थिएन।
हजुर हजुर
यसलाई चाहिँ हाम्रो लाप्चे घर भन्छ, यो चाहिँ कादेन मुरली भन्छ। यो चाहिँ यसरी त्यो काँटी ठोकेको हुँदैन यो घरमा चाहिँ।
हजुर हजुर
अनि यो घरलाई चाहिँ प्रिजर्भ गरेर, यो घरहरू छैन अहिले हाम्रोमा, अब यो हराउँदै जाँदैछ।
हो, काँटी छैन यसमा, यस
यसलाई यसरी यो चाहिँ अर्थक्वेक प्रुफ भन्छ। यो जति अर्थक्वेक हुँदाखेरि कसिन्छ यो चाहिँ आफै, यसरी कसिन्छ, यसरी यसमा काँटी ठोकेको हुँदैन।
ए आफै कसिन्छ। ए ओके हजुर हजुर
अनि यो घर चाहिँ अब 75 इयर्स भएछ।
हजुर हजुर
अब यसले चाहिँ एनदर 20, यसले त 100 क्रस गर्छ। यसले लिज अफ लाइफ पायो जस्ट because तपाईँको इनिसिएटिभ हो। तपाईँले जुन चाहिँ एपिल तपाईँको उयोले उहाँहरूलाई मैले हेरेँ, तपाईँको फलो गर्छु म है।
मेरो भन्दा पनि मेरो पुरा परिवारले अहिले हेरिराख्नु भएको
अनि एकदम स्पेसली तपाईँलाई धन्यवाद ल।
छ, एकदम thank you सरलाई पनि।
एकदमै तपाईँले जुन चाहिँ गर्नुभयो र अगाडि दिनमा पनि गर्नुहोस् तपाईँले, हामी तपाईँसँग छौँ है। र बाजेको अब बाजेको त्यो दिनको बाजेको अनुहार कस्तो झुकेको थियो, आज अस्तिदेखि म भ्लगमा हेर्दैछु तपाईँको, उहाँ उज्यालो क्या एकदमै, उहाँको एकदम त्यो एकदम खुसी छ उहाँ क्या।
हजुर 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 हजुर
यति साह्रो उहाँ खुसी भइरहेछ तपाईँसँग, एकदमै तपाईँलाई आशीर्वाद दिइरहनु भएको छ उहाँले है, र एकदमै खुसी छ उहाँ। यो चाहिँ तपाईँहरूको परिवार सबैलाई म
मेरो पुरा माया लाग्छ।
अनि म तपाईँहरूलाई धन्यवाद, यति मात्रै मेरो चाहिँ है। अनि एकदमै अब हामी जानु
मेरो बाजे हो नि त अन्त।
बिहामा जानु तपाईँहरूसँग बिदा लिउँ।
सिंसा
ए हुन्छ हुन्छ।
एउटा
एकछिन म यहाँ खिच्दैछु।
ल अब फटाफट हिसाब गर्यो भने मलाई है। अब को कोले कति कति पठाइदिनु भएको छ ल है, सुन्नुहोस् है हजुरहरूले। फर्स्ट सुरु
सानो कम्तीदेखिको।
सानोदेखि सुरु गरौँ।
दिवाकर छेत्री दार्जिलिङबाट 2000 पठाइदिएको थियो।
दिवाकर छेत्री सरले पठाइदिनु भएको थियो दार्जिलिङबाट 2000 रुपियाँ। ताली।
फुपू डोमा भुटिया देहरादुनबाट।
फुपू डोमा भुटिया चाहिँ देहरादुनबाट हुनुहुन्छ। उहाँ सिएसटी स्कुल होइन?
सिएस कालिम्पोङमै बस्नुहुन्थ्यो तर अहिले चाहिँ
कालिम्पोङमा खास उहाँको घर चाहिँ दार्जिलिङ, तर कालिम्पोङ बसेर सिएसटी स्कुल पढ्नु भएको थियो रहेछ। उहाँले कति पठाइदिनु भएको थियो?
5000।
उहाँले पठाइदिनु भएको थियो 5000, 5000। ताली।
सन्तराज लीलामणि 5000।
हाम्रो यहाँ सिलगढी जाँदाखेरि बाटोमा लीलामणि भन्ने होटल देख्नु भएको छ। सन्तराज साथीले पनि 5000 रुपियाँ पठाइदिनु भएको थियो। ताली।
दावा साङ्गो लामा।
दावा साङ्गो लामा हाम्रो कालिम्पोङ तिरपाईको हुनुहुन्छ, तर अहिले उहाँ चाहिँ कहाँ पो हो? चेन्नईमा जब गर्नुहुँदैछ है।
10,000।
उहाँले पठाइदिनु भएको थियो 10,000। ताली।
मोना राई मोक्तान।
मोना राई मोक्तान होम्सको पठाइदिनु भएको थियो मलाई।
होम्सको। अहिले दुबईमा बस्नुहुँदैछ।
अहिले दुबईमा बस्नुहुन्छ। उहाँले पठाइदिनु भएको थियो 10,000। ताली।
निशा बहिनी र प्रितम तामाङ अस्ट्रेलियाबाट।
अस्ट्रेलियाबाट पठाइदिनु भएको थियो 11,000।
Lobsang Choki and Lode family from Switzerland, उनीहरूले 30,000।
30,000 पठाइदिनु भएको थियो उहाँले पनि है।
अन्त दार्जिलिङ लिमिटेड एनवाइसीको जो चाहिँ अब सबै टिबेटनहरूको ग्रुप हो, उनीहरूको 20जना मेम्बर छ। उनीहरू सबै कालिम्पोङ, खरसाङ, दार्जिलिङको हो। उनीहरूले पनि 20,000 पठाइदिनु भएको थियो।
दार्जिलिङ लिमिटेड एनवाइसी तपाईँहरूलाई थाहा छ, मैले पहिला 20,000 उहाँहरूको राखिरहेको थिएँ होला, त्यो 20,000 पनि यहाँ हालेको थिएँ, त्यही पैसा कुरा गरेको छु 20,000को है। ताली।
अनि अब लास्टली चाहिँ एनवाइसी, यही दार्जिलिङ लिमिटेड एनवाइसीको प्रेसिडेन्ट दर्जी ग्याल्पो, टासी छिरिङ घुम, तामदिङ वाङ्गेल, याङ्की तुङसुङ अन्त दर्जी डोल्मा तुङसुङले चाहिँ 50,275 रुपिस पठाइदिनु भएको।
अनि उहाँहरू पनि दार्जिलिङको हुनुहुन्छ। उहाँ सरले चाहिँ मलाई भन्नुभएको थियो यो घरको डल्लै जिम्मा म लिन्छु भन्नुभएको थियो। र तर मेरो यो भ्लग बाजेको घर देखाएर जस्तो मैले अपलोड गरेँ त्यति बेला चाहिँ थुप्रै जग्गाबाट फोनहरू आउँदाखेरि चाहिँ उहाँ सरलाई मैले थमथमाएँ, रिल्याक्स सर, तपाईँ एक दुई दिन पर्खिँदै गर्नुहोस् भनेर सबैलाई नै मैले अलिअलि हाल्नु लाग्यो क्या होइन। सबैजनालाई इच्छा हुन्छ नि त बाजेलाई सघाउँ भन्ने। हजुर।
अब यो देखाउनु, यो देखाउनुपर्छ।
अब हिसाब।
ड्रुक हार्डवेयरमा 74,890।
ड्रुक हार्डवेयरमा लाग्यो तपाईँको 74,890 रुपिस। तपाईँहरूलाई थाहै छ पहिलाको बिल।
त्यति बेला गाडी भाडा 1500।
गाडी भाडा 1500।
त्यहाँदेखिको काठपातको 35,000।
35,000। हाम्रो मिस्त्री बाउको 25,000।
मिस्त्री भाइको 25,000। त्यसले गर्दा टोटल चाहिँ 1,36,390 हो।
90 होइन?
त्यहाँदेखिको मनी, टोटल मनी हामीले 1,43,275 थियो।
टोटल मनी रिसिभ गरेको छ हामीले
अन्त 1,36,390 स्पेन्ड गर्दा चाहिँ अहिले चाहिँ हातमा छ 6,885 रुपिस।
6,885 रुपिस चाहिँ अहिले मेरोमा छ। त्यो पैसा चाहिँ अब यो घरमा जुन चाहिँ अस्ति च्यादरहरू उफ्रेको छ त्यो च्यादर पनि फर्काएर अलिक पैसा बाँच्यो भने त्यो पैसाले मिलाएर यहाँ हामीहरू एउटा टोइलेटको इन्तजाम पनि गर्नेवाला छ। नत्र भने बाजे यहाँबाट भुँडी दुख्छ बाजेलाई कुदेर जानु पर्यो, खोल्सा खोल्सा जाँदा नजाँदा बाजे बाटोमै बेहोस भएको छ। त्योभन्दा चाहिँ बरु एउटा सानोको बन्दोबस्त गर्ने एउटा कार्यक्रम सोचिरहेको छु। टोइलेट बनाउनु कति जस्तो लाग्ला तपाईँको एउटा आइडियामा? एक दुईजना मेरो एउटा फ्यामिलीले पनि भन्नुहुँदै थियो, एकदम सिम्पल, धेरै महँगोको होइन।
त्यस्तो होइन, भन्नु सकिँदैन। अब यहाँनिर क्यारिङ पनि अलिकति छ। अब हामीले मोटामोटी गर्नु सक्यो भने 70-80सम्म चाहिँ तपाईँको टोइलेट बाथरुमको लागि हामीले सहयोगसँगले गर्न सकिन्छ। त्यसमा चाहिँ
सुनिहाल्नु हजुरहरूले, सबै गरेर 80-90 हजार रुपियाँ लाग्छ।
70-80।
ए सरी सरी, 70-80, 70-80 हजार लाग्छ। अहिले मेरो हातमा छ, तपाईँले 7,000 पक्रिनुहोस् न है। त्यहाँदेखि त्यो छानाबाट उफ्रिन्छ, कति उफ्रिन्छ त्यो पनि बादमा तपाईँहरूलाई डिटेल्स दिने नै वाला छु। अनि एभ्री सामान किन्दै पछि मैले बिलहरू त हजुरलाई देखाइरहेको छु एकुरेट होइन। अनि उहाँहरूलाई दिएको पनि पैसा मैले देखाइरहेको छु। हजुरहरूलाई के लाग्यो, के सक्छ म माथि? छैन।
बसन बसन बसन, म पनि दिन्छु नि त पैसा।
अब यहाँ चाहिँ हाम्रो बुवा अनि मुमाले पनि सानोबाट बाजेलाई के भन्नुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन। लिफा त सेतो निक्लिहालेको छ।
अब मेरो तर्फबाट बाजेलाई अलिकति सहयोग चाहिँ गर्न चाहन्छु।
घर चलाउ खर्च अरे बाजे, भोलि बोजू लिनु जाँदा स्याट्टै गाडीमा चढेर क्या।
बोजू लिनु जान्छु।
बाजेले बोजूले पैसा दिएको मैले।
आमा भयो, अन्त यो खालको खैनी मोलाइले त जिन्दगी जान्छ त।
कहाँ यहाँ खिचेको तिमीले?
गोबर सिंह नै टाइपको मोल दिँदैछ त बुवाले त खैनी त।
अब अन्तिममा मेरो तर्फबाट विशेष गरिकन हाम्रो म्याडमले यस्तो मसिनो मसिनो हिसाब किताबहरू राखिदिनु भएछ। मैले एउटा आर्टिकल पढ्दै थिएँ हिन्दीमा।
हजुर।
हाम्रो अमेरिकाको राष्ट्रपतिले बाराक ओबामाले स्पिच दिँदाखेरि भन्नुभयो, उहाँलाई एउटा शान्ति एउटा महान कार्यक्रम गरेको छ, तिमी राम्रो राष्ट्रपति भनेर एउटा पुरस्कार दिनु बोलाउँदाखेरि उहाँले आफ्नो मिसेसलाई लानुभयो, तिमी राम्रो राष्ट्रपति इत्यादि भनेर उहाँले एप्रिसिएट गर्नुभयो। त्यो समयमा बाराक ओबामाले मैले होइन मेरो मिसेसले गरेको, म सेट हुन्थेँ, अनेक दुःख हुन्थ्यो, त्यति बेला उहाँले मलाई सहयोग दिन्थ्यो भनेर त्यो मलाई पुरस्कार होइन मेरो मिसेसलाई दिनुहोस् भनेर चाहिँ त्यो समारोहमा भनेका थिए। त्यस्तै नै उहाँले म्याडमले यो कार्यक्रम गर्नुको लागि हाम्रो बसन्त सरलाई पछाडिबाट ब्याकबोन भएर सघाउनु भएको छ।
एकदम एकदम हजुर।
जस्तै हाम्रो बाराक ओबामाको मिसेस जस्तै मिसेल ओबामा जस्तै उहाँ, त्यसले गर्दा उहाँलाई म मिसेल ओबामाको अवार्डी बिम्बोङको तर्फबाट दिनु पर्यो।
आमा
Thank you.
ल धन्यवाद है। म पनि बियर खाएर ओबामा हुन्छ अब। ल है गयो जोडिन त पक्रिनु नि कता है, यहाँ हेरिहाल्नु फेरि अल्लाह भएर कता हो। अनि हिसाब किताब त सबै बुझिहाल्नु भयो तपाईँहरूले है। जुन चाहिँ त्यो अस्ट्रेलियाबाट जुन चाहिँ पठाउनु भएको थियो, उहाँ एकजना बहिनी चाहिँ हुनुहुन्छ हाम्रो यहाँ कालिम्पोङ, अनि भाइ चाहिँ हुनुहुन्छ गान्तोकको है। उहाँको नानीको नाम चाहिँ हो प्रिसा तामाङ है। अनि प्यारो नातिनीले बाजेको लागि भनेर नै 11,000 पठाउनु भएको थियो। उहाँले पनि पठाइरहनुहुन्छ। पहिला अस्ति तल बोजूको लागि 11,000 पठाउनु भएको थियो, अर्को बोजूको लागि 11,000। अनि नातिनीले हेरिरहेको छ, हेलो नातिनी भन्नु त, उता हेलो भन्नु नि छिटो, या आशीर्वाद भन्नु अब।
हेलो नातिनी, म त आँखा देख्दिनँ र म त। अब धन्यवाद, आशीर्वाद पाऊ।
यस, अब हामी अलिकति खानापिनाको कार्यक्रममा लाग्यो है। खानामा चाहिँ के के छ त्यो पनि देखाउने है। अनि यहाँ एउटा सबभन्दा दामी चिज देखाउँछु, बाँसमा पकाएको चिज। त्यो त सर के अरे यो?
यो बाँसमा स्टिम गरेर पकाएको माछा हो।
माछा।
अनि त्यहाँदेखि तपाईँहरूले स्वाद ल्याइदिनुहोस्।
आमा यो बी अरे चाहिँ, यो चाहिँ बी हो है। आलु यहाँ पनि छ, डल्लो फिस। आम्मा यी हेर्नु, आम्मा स्टिम फिस, वा दामी।
स्टिममा पकाएको।
अनि राइस। ए हुन्छ हुन्छ, ल लगिदिनुहोस्, हुन्छ
ल धन्यवाद सबैलाई, लिनुहोस् है। मैले त खाइरहन्छु तपाईँहरू टेस्ट गर्नुहोस्।
हुन्छ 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 हुन्छ। अनि सबैजनाले प्रायः प्रायः खानाहरू खाइसक्नुभयो है। अब हामी बाजेसँग बसेर खाने मजाले नै। ल अब चाहिँ सुरु है। यो के अरे उसिनेको माछा, त्यो उयसमा भएको ब्याम्बोमा, यो फ्राई माछा, आलुको सब्जी, कालो दाल एन्ड गोरुको मासु लिए है। आज त हातले खाएको, हातले गोरुको मासु हाल्ने मलाई।
ए हो।
आज मैले हातले खानु चाहिँ फर्स्ट टाइम हो।
ल सबैजना लिए है, नरिसाउनुहोस् है। खोइ नयन दाले भाउजूलाई खिलाइदिनु हुँदैन क्या हौ? म त यस्तो बानी छ लु, पहिला त दिइहाल्नुपर्छ क्या बुढियालाई, खत्तम हुन्छ नि बुढियालाई दिएन भने त फेरि। लिए लु। दामी आगम बन्यो खाना। हातले त म हतपत खान्न, आज हातले खाएको है। अनि यहाँ घर बनाउन अब जति खर्च लागेको छ होइन, सानो सानो खर्चहरू चाहिँ हामीले देखाएन। त्यो सानो सानो खर्चहरू चाहिँ मेरो परिवार, जलिन्दाको परिवार भएर चाहिँ हामीले गऱ्यो है। त्यसको हामीले हिसाब किताब पनि गरेन। अनि त्यही अब मिठो खानाको मजा लिँदैछु, पहिला खाइसकेँ हामी है। ओके, खाइपी पनि गऱ्यो, एकदम रमाइलो पनि गऱ्यो। अनि सबै कतिजनाले गइ पनि सक्नुभयो। अब गाउँ बस्तीमा तपाईँहरूलाई थाहै छ धेरै कामहरू हुन्छ होइन। अनि बाजे अब लाग्दैछु, अब एउटै चिज छ तपाईँको टोयलेट बनाउनु पर्ने। अब मेरो युट्युब फ्यामिलीहरूले पनि केही विचार गर्नुहुन्छ होला होइन। अनि मलाई एकदम धेरै आशीर्वाद दिनु। अनि जतिजनाले पनि तपाईँलाई सहयोग गर्नुभयो, पैसाहरू पठाइदिनु भयो, उहाँहरूलाई पनि आशीर्वाद दिनु ल।
म त सधैँ सम्झिबस्छु पछि बिहान बेलुका।
बिहान बेलुका 12 बजी एनी टाइम बाजेले 24 घन्टै सम्झिराख्नु भएको छ अरे हाम्रो लागि है। लु बाजे, आशीर्वाद दिनु है। अनि आजको कार्यक्रम एकदम एकदमै खुसी लाग्यो, हजुरले एकदम राम्रो एरेन्ज गर्नुभएको रहेछ, धेरै खुसी लाग्यो है। अनि यहाँ अब यहाँ यताको लोकल अर्ग्यानिक तोङबा पनि खायो अलिअलि, हल्का रमाइलो पनि भयो, रनन है।
भन्यो, यस्तो पाउनु भन्यो।
अब डान्सहरू पनि गरौँ भनेको थिएँ, अब उहाँहरू पनि एकदमै बिजी रहेछ है। अब हामी पनि जानुपर्छ घर, निकै टाइम पनि भइसक्यो, सबैजना गइसक्नु भयो, अब एक दुईजना हुनुहुन्छ यहाँ है। अनि अब यहाँबाट लाग्दैछ हामी। अब एउटा चिज चाहिँ भनौँ न त त्यसो भने, let's go to yes, यो हो पारा क्या। अनि अब यहाँबाट हामी जाँदैछ है। यो भ्लगलाई म यहाँ एन्ड गर्छु। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनुहोस्। नयाँ हो भने सब्सक्राइब गरिदिनुहोस्। सबले भनिदिनु bye bye. Thank you for watching this video. Okay, bye bye, take care, love you YouTube family.